तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
हमरोइ हो कालापानी, हमरोइ हो सुस्ता, हमरोइ हो कालापानी, हमरोइ हो सुस्ता। संस्कृति बचौन्या काममा लागिझा नयाँ पुस्ता, संस्कृति बचौन्या काममा लागिझा नयाँ पुस्ता। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्द ढोकाभीटको मान्यता हो भण्या डोटेली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको लक्ष्य उद्देश्य हो। ढोकाभीटमा हमले डोटेली भाषाका चार विधालाई समेट्टौँ, डोटेली भाषाका गीत, गजल, मुक्तक रे डोटेली भाषाका कविता। चार विधालाई समेटबर साहित्य सिर्जना गद्द्या संगीकी कलम बर्ता बर्ता चलली भणिबर हमले धेक्या। यही कार्यक्रममा नछुटाइबर चार विधालाई लेबर साहित्य सिर्जनामा, सिर्जनाका हिसाबले जो चार विधा विशेष गरिबर डोटेली भाषा साहित्यका भौती विधा छन्, तैमध्ये हमले चार विधा छनौट गरिबर यिन चार विधामा कलम चलाउने सर्जकको कलमको सम्मान गद्दे उद्देश्यले चार विधा राख्या हौँ। रे तसरी हमले भन्नु कि मौतारी भाषाको सम्मान गद्दु पडन्छ। भाषा हमरी मौतारी हो, संस्कृति हमरी मौतारी हो, येको सम्मान गद्दु पडन्छ। तम हमले सम्मान गरेबर मात्रै यो जोगिने हो, भोलका दिनमा रहने हो। हमरा जो मौलिक शब्द छन्, गाउँघरमणि बोलिन्या शब्द, इज्या शब्द, बाबा भन्ने शब्द, काका काकी, दाइ बौजु, फुपू पुसाइ, कैंसी कुसबौ, बाबु जेठज्या, इसा इसा किसिमका जो हमरा लोप हुन्नारेका शब्द छन्, यिनरो प्रयोग लै हमले ढोकाभीटमा गद्दौँ। आइन साइनको प्रयोग गरिबर थोक्काइ हाँसी मजाक ठट्टा लै हुन्या, हमरा मौलिक शब्द इसा इसा किसिमका र्यान गाउँघरमा बोलिने भणिबर नयाँ पुस्ताले लै था पौन्ना भणिबर हमले आइन साइनको प्रयोग गद्दौँ। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम, तमैले मन पराएको कार्यक्रम, तमराई माया ममता आशीर्वादले यहाँसम्म पुगेको कार्यक्रम लै हो। आजकी बसाइ फोनका माध्यमबठे तमसित साधुखा गद्दे बसाइ हो। हाँसी मजाक ठट्टा गरिबर दिनभर लागेकी थकाइ मेट्टे बसाइ हो। आजकी बसाइ मंगलबारकी बसाइ। तमुनले आजकी बसाइमा सहभागिता जनाउन सक्यौ 9748234113 का बाटा रे छाड्डीबार सम्झना समर्पण लै गद्द सक्यौ। तमरा आफन्त, इष्टमित्र, साथी संगीकी मौ दूर दूर हुन सक्कान धेक्या बाडुले घुट्को लुन सक्यौ ढोकाभीटका माध्यमबठे। जति लै तमरा संगी दूर छन्, मजासित आया, हाँसी मजाक ठट्टा गर्ला, केन केन कोसेली लै लेबर आया। आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत डाको हालिबर रन्कुन सक्यौ। पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका जति लै छन्, तनलाई लै तमुनले रन्कुन सक्यौ। बाटो मुइले भण्याले 9748234113 हो। यी बाटा तम औनाइ रया। हम भण्या ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ, मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हजुर, हजुर, आजकी निउति लै ढोकाभीटका दार उगाड्याले विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर, नमस्कार दाइ।
काँबठे को बोल्ला छौ?
मुइ सिगास गाउँपालिका 2 धौलाडीबठे माया धामी बोल्लार्यौ।
मायाजी, निका छौ त?
हजुर, निक्कै छु दाइ, तम लगाइ रेडियो सेभेन स्टार मौ परिवार सबै निका?
हमरा मौजो सबै निक्काइ छन्, धौलाडीबठे भण्या त?
हजुर।
कि छन् तमरा गाउँघरका हाल समाचार?
निक्कै छन् भन्नु पऱ्यो दाइ।
कामकाज कि गरन्छौ?
पढाइ हो दाइ।
कतिमा पढन्छौ?
कक्षा 10 मा।
कक्षा 10 मा पढ्ने बहिनी आज कार्यक्रममा आया, कि ल्याइराइछौ पुइ कोसेली?
एक गीत गाइदिनु हो दाइ।
सुरु गर।
राई सल्ला धुपीका दौराका ठैलाडी, बल्ल नमस्कार, बल्ल नमस्कार। सर्वप्रथम सबैलाई ठैलाडी, मेरो नमस्कार, मेरो नमस्कार। सल्याडी बाखरी बेयोका ठैलाडी, पाठीले पिएन, पाठीले पिएन। हिट दाजु घर झानका ठैलाडी, भैँसीले दिएन, भैँसीले दिएन। उनी खोली घाट गएका ठैलाडी, उदिसका खामा, उदिसका खामा। 12 बजे भोक लागन्छे ठैलाडी, कै खाइ भनु आमा, कै खाइ भनु आमा। हजुर दाइ।
12 बजे भोक लागन्छे, कै खै भणौ आमा।
हजुर दाइ।
इजा नाइ तित घर?
छनाइ छन् ब। गीत
इजासित भन्नु पड्यो, 12 बजे भोक लागन्छे, निक्केरी कनाइ पकाइबर खोया, चुठा इजा भन्नु पड्यो भ।
हजुर, हजुर।
बहुत खुसी लाग्यो मायाजी, खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। जानजानी बार को कोलाई सम्झिने हौ?
सबै पहिले तम दादालाई सम्झिन, तैपाछा प्रविधिमा बस्या दाइलाई सम्झिन।
भौती भौती धन्यवाद।
पछि मेरा इजा, बाबा, मेरा भाइ बहिनी सबैलाई सम्झिबर बिदा हुनु दाइ, नमस्कार।
लौ पै छुट्टिनौ, नमस्कार। माया धामी सिगास 2 धौलाडीबठे आइरैथ्या, खुबै मिठा डाकामा देउडा गीत सुणाइबर गया।
तमलै आस 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। इसैबाट आस मजासित ढोकाभीट गर्ला। जसरी तम तल्ला मल्ला घरकासित, ओल्ला पल्ला घरकासित, खाना पकुने बेला इजे बाबासित कसरी बोलन्छौ, साथी संगीसित स्कुलमा कसरी बोलन्छौ, हमराइ गाउँघरमणि बोलिन्या बोली भाषालाई हमले ढोकाभीटमा बोल्लौँ धेक्या। हमरी मौतारी भाषालाई बचुन्या लक्ष्य उद्देश्य हो ढोकाभीटको, हमरी संस्कृतिलाई बचुन्या उद्देश्य हो ढोकाभीटको। तसो भया हुनाले भाषा संस्कृति बचौनामा जज्जैको चासो छ, जो जो भाषा संस्कृतिलाई माया गरन्छौ, ट्याक्क ट्याक्क फोन लगा, मजासित हम गफगाफ गर्ला। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
नमस्कार दादा।
काँबठे को बोल्ला छौ?
सुर्नयाबठे सुरेश विक बोल्ला दादा।
सुरेशजी, निका छौ त?
निक्कै छौँ। तम लगायत रेडियो सेभेन स्टार पुरै मौजो निक छ ब?
हमरा मौजो सब्बै झसझसाना छन् भन्न पडन्छ। कि धन्दामा छौ अच्याल?
के नाइ दादा, अब काम लै सकिग्यो भणा, घोका फोका लुटिसकेले अच्याल के नाइ थी काम।
काम तमरा वान के नाइ थी, कसै कसै ठौर त कामकी चुचाट छ भुण्णार्यान भ।
अब काँ अन्धे पाछा हुनेवालो खेतो हुन, तबै चुचाट हुन, हमरामा आगा हुने भया हुनाले आगाइ सकियो।
फाग्ला नाइ हुना ताइन?
फाग्ला अब हमरा 15-16 पाछा काट्टान, अहिले नाइ हो रे।
भन्नाले लगभग 1-2 हप्ताकी लेखा आराम छ।
हजुर, हजुर।
16 गते हो बा उल्टन पल्टन भन्नान धेक्या गाज्यौ काट्टाकी जोड धुमधाम हुने हो ताइन लै हो बा।
हजुर, हजुर, तसो हुने हो बा अब।
जाणन्छौ नाइ गाज्यौ काट्ट?
नाइ जान्नु म यत्रै।
पो कसो गर्या तसो, अब बुहार भित्रिउनु पड्यो गाज्यौ काट्टा लेखा हो त।
अब तमैले भित्रिदिया हुने हो रे अब।
विज्ञापन बजाउनु पड्यो ढोकाभीटमा, सुरेशजीकी लेखा एक बुहार खोज्जाइ भण।
बजाइदिनु पड्यो।
तसोइ गर्ला पो, हाँ।
ल, फेरि।
विज्ञापन पाछा बजाउँला, आज तमरो डाको सुन्नु, हाँ, सुरेशजी।
ल, मुक्तक वाचन गर्दौ, हाँ, आज म।
डोटेली भाषामा मात्रै वाचन गर्या, हाँ।
ल, ल।
लौ, सुरु गर।
नजरले घायल बनाउनेलाई नजरैको बाण हान्ने मन लागन्छ। उइकी र मेरो पिरती नाप्दै फिल्टरमा हाली छान्ने मन लागन्छ। मुइलाई मात्रै हो कि इसो हुन्या औरनलाई लै हो, उइका दिलमा भयो मुखी लेखा पिरती कच्छ भणी जान्ने मन लागन्छ। नजरले घायल बनाउनेलाई नजरैको बाणले हान्ने मन लागन्छ। उइकी र मेरो पिरती नाप्दै फिल्टरमा हाली छान्ने मन लागन्छ। हजुर।
जान्या, हान्या, छान्या भण्या हो।
जान्या, हान्या, जान्या, हान्या, छान्या।
छान्या। जसो जान्या, हान्या, बान्या, मान्या भइदिया भए बहुत मिठो हुन्थ्यो धेक्या।
अब कति दिन लाइबर लेख्यो दादा, इतनो ले अच्याल प्रगति थोक्काइ गद्दारी हो रे।
प्रगति हुन्नारी हो सुरेशजी कि मैले जाणिराख्यौँ, कम्मर कसिराइ छौ लेख्दामा, तमलाई गट्टु लेख्या त मैले नाइ भण्या, क्या हो ठुस्किने तस्या?
नाइ, नाइ, तसो नाइ भन्ना रे, अच्याल लेख्ख बस्यो, थोक्काइ काइँ काइँ बिगडिगयो हुन।
मैले भन्नु खोज्या के हो कि, जसो तमुन जसा ढोकाभीटलाई भौती माया गद्द्या हमरा जतिलै संगी छौ, शुद्ध शब्दको प्रयोग गरिदियो भण्या बहुत निको हुन्छ, क्याकि काफियामा थोक्काइ दोष छ भण्या और संगीलै इसोइ सिक्दिनान, तबैकी लेखा तमलाई सुझाव दिया हुँ, हाँ सुरेशजी।
सुझावकी लेखा धन्यवाद दिया तमलाई।
ल, औन्या दिनमा जस्या मैले भण्या जान्यासित हान्या मिलाइरहेछौ, हान्यासित मान्या, तैसित फान्या, हो ब? ये किसिमका काफियाको प्रयोग गरिदियो भण्या बहुत निको हुने थियो। अब तमले विचार गरेला कि काफिया कस्या मिलाउनु पड्डे रहेछ। अब हुन त कोचमडी काचमडी तसोइ रचना लै लेखिदिनान, अब तसोइ लेख्ख लै थोक्काइ मेहनत गरिबर मिठो बनाउनामा लै दुःख त हुन्छ, मेहनत गद्दामा दुःख भया लै सुन्नेलाई आनन्द हुन्छ। तबैकी लेखा नानो सुझाव दिया हुँ सुरेशजीलाई। दुःख जन माण्या भन्न चाहनौ, आज रातभर सुन्यामा लै ढोकाभीट आसले अब मुलाई इसो भण्यो भणिबर तसो जन सोच्या, जानजानी बार को कैलाई सम्झिने हो?
तमलाई सम्झन, प्रविधिमा बस्या दाइलाई सम्झन रे मुइ छुट्टिन हो, नमस्ते।
लौ पै नमस्कार। सुरेश विक सुर्नयाबठे आइरैथ्या, नानो सुझाव लै उनलाई दिया हुँ। सल्लाह सुझाव दिन पडन्छ। कार्यक्रम चलाउने सवालमा भौती कमी कमजोरी हमर लै छन्। यिनलाई सच्याउनाकी निम्ति तमुनले सल्लाह सुझाव दियो भण्या यी कार्यक्रमलाई हम यहै निको बनाउन सक्यौँ। बोल्ला त बोल्लाइ छन् ढोकाभीटमा, याँखै गल्त गद्दान, वाँखै गल्त गद्दान, भाँ के भण्याबरी नाराज हुने हुन् कि हमरी जानी रिसाने हुन् कि भणिबर जन सोच्दिया हाँ। जति तमुनले सल्लाह सुझाव दियो, ये कार्यक्रमलाई ये हैलै निको बनाउनाकी निम्ति कसरी हमले अगाडि बढ्नु पडलो, तमुनले सल्लाह सुझाव दियो भण्या हम बहुत खुसी हुने हो। तमरा सल्लाह सुझाव अनुसार हम खुट्टा अगाडि रडाइबर हिट्यौँ। यो कार्यक्रम त जै बेला ढोकाभीटको नन्न भयो, नन्न भइसकेपाछा ढोकाभीट नौ रह्यो, नौ रहिसकेपाछा नानी ढोकाभीट धेक्या ठुल्की हना हना गई झकुलो लोनी होइरैछ अहिलेसम्म रे भोलका दिनसम्म ठुल्ठुला धेक्या कपडा हणैन नअट्टे खालकी तसलै होली मोटाइजाली गचगचानी होइजाली त उज्यासम्म यैलाई निको बनाउने काममा त ढोकाभीटका सब्बै अगौत्या संगीको साथ चाहिन्छ। ऐले झकुला लौने ढोकाभीट छ, भोलका दिनमा ठुल्ठुला कपडा लौने होली, निक्केरी कनाइ धेक्या यैको स्याहार सुसार हमले गद्दु पडलो त, तमरो सल्लाह सुझाव त सदान सदान यैकी निम्ति रहिरहने हो। यो जानकारी मैले गराएँ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया, उनलाई स्वागत गर्याल्लौ। हजुर, नमस्कार।
हेलो दादा, नमस्ते।
को बोल्ला छौ हजुर, काँबठे?
मुइ पनापा 9 कक्स्यालबठे देवकी भट्ट।
देवकीजी, निका छौ त?
निकै छु दादा, तम छौ निका?
हम लै निक्काइ छौँ पै, घरमन सब्बै निका छन् भ?
निका छन्, सेभेन स्टार मौजो सब निका छन् त?
हमरा मौजो सब्बै सुकेराइ छन् पै देवकीजी, कामकाज कि कि चलिरैछ कक्स्यालिन अच्याल?
केइ नि चल्दो दादा, इसी बसाइ छौँ।
खाली बसी बसाइ हो त, घरखै पट्कानमा चौपाड हालिबर बसिरैछौ?
दादा।
लौ खुसी लाग्यो पै, कि ल्याइराइछौ आज कोसेली?
बजे गौनु भन्नार्यान दादा।
बजे मात्रै गौन्यान, तम गौनै नाइ जान्ना?
आज बजे गौनु भन्नार्यान।
आज बजे गौन्यान, बजेको फोन लाइदिया, तमलाई भौत भौत धन्यवाद छ। औन्या दिनमा बजेसित लै कुरडीकानी गर्ला, निक्केरी कनाइ ढोकाभीट गर्ला, कति वर्षका भया बजे, कसो छ, कि छ घरमा, सब्बै आदल कुशल गर्ला। बजेलाई लै बोल्ले मौका दिया पै, हाँ।
हजुर दादा।
लौ पै बजेलाई गौने अवसर दिया।
सकले बाकर काचली बाली बर मासुली बाली बर मासु। तो छोरा सम्झन्या बेलाली आँखाभरि आँसुली आँखाभरि आँसु। ब्यालीलाई सिमी छोटोली कन्जीलाई कदुली कन्जीलाई कदु। बेलीमा बरहे इजुली सामाराखे बदुली सामाराखे बदु। आतकी कतले आँसिली आतकी कतले आँसिली परुसाइका सेतली परुसाइका सेत। साइका जलुकन्या दन्दुली बलुवाइका रेतली बलुवाइका रेत।
हजुर दादा, यति गौनु भन्नार्यान।
देवकीजी। बजेको फोन लाइदिया, तमलाई भौती भौती धन्यवाद दिया। खुबै मिठा डाकामा ठाडी भाका सुणायो, बजेलाई लै धन्यवाद छ। जानजानी बार कक्कैलाई सम्झिने हौ?
सबैभन्दा हजुर दाइलाई।
भौती भौती धन्यवाद।
सर्वप्रथम पल्लो खण्ड बसेका दाइलाई।
देवकी भट्ट पाटन नगरपालिका 9 कक्स्यालीबठे आइरैथ्या, सम्झना समर्पण गद्दाथ्या, छुट्टीबर निस्क्या, डाको सुन्न नाइसक्या, सहभागिता जनाइदियो, भौती भौती धन्यवाद दिया। 9748234113 को बाटो तम्मैकी लेखा खोलिराख्यौँ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर दादा नमस्कार।
काँबठे को बोल्ला छौ संगी?
मुइ पुरानै संगी स्टार भट्ट बोल्लार्यु दादा, कुचगाडबठे।
कुचगाडबठे कि भट्ट भण्या?
स्टार भट्ट बोल्लार्यु दादा।
स्टार भट्ट?
हजुर।
स्टारजी निका छौ त?
ठिकै छु दादा, तम सब निका?
निक्काइ छौँ, घरमन सब्बै निका छन् भ?
ठिकै छन् दादा, और खोड्पेतिर छन् भ सब्बै निका?
याँ लै सब सुकेराइ छन्। पो स्टार भट्ट भण्या रे निक्केरी कना नेपालीमा लै सम्झाइदिने हो त हमरी भाषामा।
तारा भट्ट दादा।
तारा भट्ट धेक्या। तब त पछ्याण्या जसो लै लाग्दा रे, अब ठ्याक्क भणन्ज्या स्टार भणन्ज्या को हुन् भणिबर मुइ दोधारमा पड्डा रे भ्यो।
ए हजुर, और बज कि धन्दामा छन् भ, गाज्जो बस्या त दादा?
बज त गाज्जो रेल्लामा छिन् दिनभर।
तम नाइ काट्टु लाग्गा दादा।
दा बोजले काठेले बर दाले क्या हो लाग्दो वाइन?
ल, सँग लाग्नु पड्यो दादा, नान खदिने कुराकानी गर्यो, फर्स्ट काट्यो भयो।
वाइन थोक्काइ सहयोग गद्दा क्या बरे, कन्जे मुणा राखेल्या, कन्जे उल्टन पल्टन नाइ जाण्या, कि कि भो ताइन धेक्या, तन गाज्यो काट्टे भाषा रे भोज कल गद्दे भर मुइले त गजाल झनै छाड्दिया स्टारजी अच्याल।
ए, गेदा मेदा भुलुन छापुइ दादा।
गेदा मेदा भुलुने ड्युटी छनी छ घर खै।
ए हे।
और तमरा कामकाज कि हुन्नाछ ताइन?
याला गाज्यो पस्यान दादा, यान आफूले हो जत्तो हुन्ना छ।
पो दाइलाई त भोजली गद्दार्यान कि नाइ भणी सोद्धा छौ, मुइले सोद्दो हुन्नाइ बुहारी छन् त नाइ भणिबर।
नाइ दादा, नाइ थिन।
द कब हो इजालाई सुख दिनाइ निउति बुहारी खोज्ज?
आजै गाए भन्ने 4-5 साल पाछा त।
द दाइले बोजलाई सहयोग गद्दो, तमरा इजालाई सहयोग गद्दाइ बुहारी नखोज्ज हो बा?
आफूले गद्दु पड्यो दादा यान।
जिबेलै तम सहयोग गद्दा छौ इजालाई।
हजुर, हजुर।
कि ल्याया पो आज कोसेली?
आजकी कोसेली भन्नु दादा म।
लौ सुरु गर।
सँगै ढाँडै ताली बाउँ काट्टु पड्डे हो, सँगै ढाँडैकी ताली बाउँ काट्टु पड्डे हो, खोल हाल्या किताब उसाइसित साट्टु पड्डे हो, खोल हाल्या किताब उसाइसित साट्टु पड्डे हो। आफ्नी प्रेमिकालाई बट्युने मेरी बानी, हो हो, आफ्नी प्रेमिकालाई बट्युने मेरी बानी, निका निका काटा रब्बर लाइबरी मुन्डो बाट्टु पड्डे हो, खोल हाल्या किताब उसाइसित साट्टु पड्डे हो, सँगै ढाँडैकी ताली बाउँ काट्टु पड्डे हो। हजुर।
होला, कति जोरले भणन्छ भने बुझ्नै नसकिने गरिबर लपेटन्छौ तम त।
हो।
स्टारजी।
हजुर।
सब्बैले बुझ्या गरिबर धेक्या। सद्दी मिलाइ मिलाइबर हमरा बुढा सयाना मान्स लै बुझ्या थ्या, इजे बाबा लै बुझ्या थ्या, नयाँ पुस्ता लै बुझ्या थ्या, सब्बै बुझ्या थ्या, झट्ट झट्ट भुण्ण खोज्याबर कि भुण्णार्यान भणी थाहै नाइ हुनो।
हो।
सकेसम्म उन्या दिनमा थोक्काइ सद्दिल, थोक्काइ भणु, सद्दिल भणु, भौत सद्दिल गरला तम त ठिक्क मिलाइबर सबैले बुझ्या गरिबर।
हजुर, हजुर, सही छ मुक्तक त।
नवीनजी धेक्या कान ठाडा गरिबर सुन्ना थ्या, मुक्तक सुणुन्नार्यान स्टारजी, क्याकि अच्याल त उनलै गजल मुक्तकमा भौती सिपालु होइग्या धेक्या।
हजुर, हजुर।
उनले लै भा बुझी भा नाइ, मुइले निक्केरी कनाइ बुझ्न नाइ सक्या, तबैकी लेखा भण्या हुँ तमलाई।
हजुर, हमलाई प्रयास पर्यो रे, आज होलो होलो रे।
जोर कसिराइछ भने प्रयास क्या, कुचगाड त सिल गरिराइछ भने घर घर लेख्दै होइरहेछ, जोर धन्य तमरा।
दादा, जोर छ भने यहाँ त कुचगाड त घर घर दुई दुई चार चार हुन्नार्यान रे।
घर घर दुई दुई चार चार हुन्नार्यान, एक गाउँको एकै होइदिया लै हम कै खुसी थ्या लेख्दै रे, चार चार पाँच पाँच जना हुन् भण्या त हमकी लेखा त भौत खुसीकी कुरडी भो भ।
हजुर दादा, ढोकाभीट आउन्जे हमलाई खुसी होइजानु रे।
आज कक्कैलाई सम्झिने हो पो जानजानी बार?
सबै पल्ली तमलाई सम्झिनौ, उइपाछा मु पल्ला खण्ड बस्याका दादालाई लै सम्झिनौ, तब नरिना बारीकी निरन्तर, ललित भाँड, गोकर्ण चन्द, दिलीप चन्द, सागर चन्द, सारङ्गी, रामसिंह भाँड, दाइ मनोहरलाई लै सम्झिनौ, स्कुलका साथी सबैलाई सम्झिन्छु भन्नौ, सिकासका साथीहरू नितिन साउद, राजेन्द्र बोहरा, हरिश साउद, सबैलाई सम्झिरह्यु, रेडियो ढोकाभीट सुणिबर बहरियाका सबैलाई, तल्ला घरकी बुहारी जयको उदिन फोन लागिथ्या, उनलाई लै सम्झिरह्यु। ल पो छुट्टिनु, नमस्कार।
लौ पै नमस्कार। स्टार भट्ट कुचगाडबठे आइरैथ्या, मुक्तक सुणाइदियो, भौती भौती धन्यवाद दिया। 9748234113 का बाटा तम ढोकाभीटमा उनाइरह्या हाँ। थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लागिझनौ, समय भया हो। स्याबिस्या गरिसक्यापाछा आजिलै तमसित कुरडीकानी गद्दाकी निम्ति औने हुँ। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमसित कुरडीकानी गद्दे बसाइ भया हुनाले 9748234113 का बाटा तमसित कुरडीकानी गद्दार्यौं। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो दादा, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म पाटन 10 बठे देवकी महरा बोल्लारी दादा।
देवकीजी, निका छौ त?
ठिकै छु दादा, हजुर?
हमलै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब देवकीजी?
ठिकै छन् दादा, सेभेन स्टारका मौजौ निका छन् ब?
हमरा मौजौ निक्काइ छन्, तमले एक गल्ती गरिहाल्याको छ।
हजुर दादा।
आइतबार लै सहभागिता जनाइराइथ्या ब?
हजुर।
लौ पुइ छुट्टिनौ हाँ। श्रोता संगी, तमुनलाई मुइले अब भन्न छुटाएकी कुरडी हो, हुन त गल्ती मेरी हो येमा, क्याकि मुइलाई लागिरहेको थियो कि हप्तामा एक दिन मात्रै सहभागिता, पाँचै दिन सुणिबर साथ दिए भणिबर भन्नै रहन्थ्या इसम, रे आज मुइले भन्न बिसर्ग्या। तसो भया हुनाले देवकीजीको सहभागिता होइरहेको थियो। उनले आइतबार लै सहभागिता जनाया हुनाले उनसित कुरडीकानी गद्द नाइ सक्या, अन्यथा जन सोच्दिया भन्न चाहनौ। नयाँ नयाँ संगीको सहभागिता होलो, सब्बैले पालो पौन्ना भन्ने उद्देश्य हमरो लै हो। आइतबार लै सहभागिता जनायो, मंगलबार लै उनैले सहभागिता जनाइदियो भण्या नयाँ संगीले पालो नाइ पौना। तसो भया हुनाले भौत संगीको गुनासो आयो, ढोकाभीटमा हम लै बोल्ल्या थ्या, हमरो फोन लाग्गोइ नाइ, हमसित लै गौन्या कला छ, गला छ, फोन लौन्या गरिदिय भन्न पस्या। अरे हप्तामा एक दिन सहभागिता जनायो भण्या नयाँ संगी पालो पौन्ना, जसो पाँच सात जनासित हमले आइतबारकी बसाइमा कुरडीकानी गर्याले पाँच सात जनालाई हम मंगलबारकी बसाइमा समेट्ट सक्ला, नति आइतबारका संगीले मंगलबारकी बसाइमा लै सहभागिता जनाउन्ज्या नयाँ संगीले थोक्काइ पालो कम पौन्या भया हुनाले यो नियम बनाया हौँ। नियम सब्बैकी लेखा हो, कसै एकजनाकी निउति नहोइबर लाखौँ श्रोता संगी जति लै ढोकाभीटसित जोडिरहेछौ, सब्बैकी निउति यो नियम हो। नियमको पालना गरिदिया भन्न चाहनौ। हप्तामा एक दिन सहभागिता, पाँचै दिन सुणिबर साथ दिय। रचना लै हमले सोमबार जज्जैका रचना वाचन भया, बुधबारकी बसाइमा उनरा रचना वाचन नाइ गद्दा, जज्जैका बुधबार वाचन हुन्यान सोमबारकी बसाइमा उनरा नाइ हुना। तस्या मिलाइराख्यौँ भण्या फोनमा लै तसोइ हो। तसो भया हुनाले कार्यक्रमको नियमको पालना सब्बैले गद्दै पड्ड्या हुन्छ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया, स्वागत गरिहाल्लौ। हजुर, नमस्कार।
कोही कोरिया, कोही कतार, मेरा देशको धन। कोही कोरिया, कोही कतार, मेरा देशको धन। कोही करोडका महलमा मस्ती गर्दैछन्। कोही करोडका महलमा मस्ती गर्दैछन्। कालापानी फिर्ता भया करोडपति बाल्लो।
कालापानी फिर्ता भया करोड बत्ती बाल्लो। कैलाशको जल ल्याउलो पशुपतिमा हाल्लो। कैलाशको जल ल्याउलो पशुपतिमा हाल्लो। अझै पनि रयाइकी छ अमरगढी किल्ला। अझै पनि रयाइकी छ अमरगढी किल्ला। छ कुशल।
भौती निका धार्मिक स्वभावका मान्स भन्नु पडन्छ धेक्या। करोड बत्ती बाल्लो भन्ना थ्या कालापानी फिर्ता भयाले, जसो भावना उनरो थ्यो, उसो भावना हमरा देश चलौन्या मान्सनमा भइदियाले देश काँसम्म पुग्गो हो, धै एकै फिट्ट सोचौ त। खाडी जसा देश, जाँ माटो नाइथी, बलुवै बलुवा छ, दुबई जसा देशमा, कतार जसा देशमा नेपालीले झाइबर वाँ टामटर फलाइरहेछ, बाहिर देशबठे माटो लैझाइबर भण्या स्वर्गको एक टुक्रो हमरा देश नेपालमा गद्द चाहियो भण्या नहन्या के नाइथी। मान्सको सोच विचार परिवर्तन भइबर हमरा देशका माटमा नंगरा खिउन पडन्छ, पाखुडी चलुन पडन्छ भन्ने यदि भावना हरेक नेपालीमा भइदिने हो भने सायद मलाई लागन्छ कि पेट्रोल डिजेल बाहेक लगभग हमरा देशमा सब्बै छ रे तैको विकल्प लै छ। तैको विकल्प हमरा देशमा पर्याप्त पानी छ, टनाटन पानी छ त यही पानीबठे धमाधम बिजुली निकालिबर बिजुलीबठे चल्ल्या यातायातका साधनको प्रयोग गरिदियाले एक चिज नभएको पेट्रोलियम पदार्थ हो रे बाँकी चिज नेपालमा सब्बै चिज छ। इसा देशलाई हे बेहालमा पाड्या हमरा देशका अगौत्यानलाई हमले के भन्न सक्दौँ शब्द बाहेक रे गीत सुणन्ज्या कन्जे काइँ धेक्या हमर लै शरीरमा रगत उमलन्छ। इसा किसिमका शब्द सुणन्ज्या करोड बत्ती बाल्लो, हमरा देशको भूमि फिर्ता भयो भने करोड बत्ती बाल्लो भन्ने स्वभावको गीत गाउने संगीसित साधुखात गद्द नाइ पाया। तबलै उन छुट्टीबर निस्क्या, आजिलै प्रयास गर्या भन्न चाहनौ। ये बेला कोइ संगी आजि जोडिग्या भन्नार्या नवीनजी, काँबठे को आया, स्वागत गर्या लौ। हजुर, नमस्कार।
नमस्कार।
को बोल्ला छौ, काँबठे?
म पुर्चौडी नगरपालिकाबाट अन्नु सार्की।
अन्नु सार्की भण्या त?
हजुर, हजुर।
अन्नुजी, निका छौ त?
हजुर, निका छौँ, तम निका छौ हजुर?
हम लै निकाइ छौँ। भौत पाछा आया, फोन नाइ लाग्यो बीचमा।
फोनै नाइ लाग्यो, नम्बरै नाइ भयो।
अला कसो गर्या तसो तमले?
तसो भयो, नम्बरै नमिल्ने भयो, नम्बर थियो।
यो नयाँ बाटो बदलिनाले बिसर्या हो त?
हजुर, तब।
पुरानो थाहा थियो तस भ्या।
हजुर।
कि धन्दामा छौ अच्याल अन्नुजी?
फेरि धान काट्टमा कन्जे, भो भाँच्चमा कन्जे, के कन्जे, के आजभोल काममा व्यस्त छ।
फाग्ला काट्टु पस्या हो त?
फाग्ला अब काट्टु पस्या।
सरको बैरी तसोतसोइ गद्दास रे भा आइझिन्यो कसब धेक्या, यतिर लै भौत जसा त काट्टु सुरु गर्याल्यो।
तसो छ, गाज्यो कोइ अन लार्यान, अन्त धान कोन लार्यान।
कन्जे फाग्लातिर हेद्दान, कन्जे अग्गासतिर डिठ लुनान, कन्ज्या कि गद्द्यौ एको भरै नाइथे।
हजुर, तसो छ।
धान काट्टा चुट्टा भयो क्या तमरातिर?
हजुर, धान खान अब काटिसक्याल्लान नि।
काटिसक्याल्लान भन्नाले तस भ्या ताइलोइ ठाउँ रहेछ ता।
हजुर।
अन्नुजी।
हजुर।
आज कि लिएर आइछौ पुइ कोसेली?
एक तसो ठाडी भाका।
लौ पुइ सुरु गर।
हजुर।
अन्नुजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो ठाडी भाका सुणाइदिया। जानीजानी बार को कोइलाई सम्झिने हौ?
हजुर, सर्वप्रथम सेभेन स्टार परिवार सब खण्ड पल्ला खण्ड सब। उयो पाछा सब दुई तीन छोरा विदेश छन्, दुई छोरा विदेश छन्।
लौ पै छुट्टिनौ, नमस्कार।
हजुर, नमस्कार।
अन्नु सार्की पुर्चौणी बठे आइरैथ्या। अब कि गद्दौ नवीनजी, नवीनजी भन्नु बस्ग्या, हात हलाउनु पस्ग्या। समय सकिया हो, निस्जनु भन्नार्यान। समय सकिया हो। आजि लै तमसित कुरडीकानी गद्द्या मन त थ्यो, मन होइबर लै कि गद्द्या, अल्लै यै मुजेला भितर पस्या हो कि जसो लागन्छ, उज्जै झन पडिझन्छ धेक्या, चार छै जना संगीसित कुरडीकानी गरन्या समय सकिझन्छ। 45 मिनटका समय अवधिभितर तमसित लै बोल्नु पड्ड्या, विज्ञापन लै बजुन पड्ड्या, गीत लै बजुन पड्ड्या भया हुनाले समय सकियाको थाहै नाइ हुनो। हमैले मात्तरी बर्ता कुरडीकानी गर्या लै बीबीसीवाला लै अलमलमा पडन्ना धेक्या, उनीहरू लै उन्या समय हुन्ना छ, उनुन लै आफ्नो चाँजोपाँजो मिलौन्नार्यान। आब छुट्टीबर निस्जनौ। इज्यासम्म ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले सहभागिता जनाइबर निका निका डाकामा कोसेली पस्किदिया, तमुनलाई भौती भौती धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई जानीजानी बार सम्झिलै हाल्लौ। माया धामी सिगास 2 धौलाडी बठे आइरैथ्या, सुरेश विक सुर्नया बठे आइरैथ्या, देवकी भट्ट पाटन 9 कक्स्याली बठे आइरैथ्या, स्टार भट्ट कुचगाड बठे आइरैथ्या भण्या छाड्डीबारका संगी थ्या अन्नु सार्की पुर्चौणी बठे। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। रे हातका औँला चड्किन्यासम्म कसैले पट्कानमा बसिबर, कसैले झ्यालमा बसिबर, कसैले रोसिनी बसिबर, कसैले देलीमा बसिबर फोन गद्द्या कष्ट गर्दिया। फोन नाइ लाग्यो भणिबर नाराज जन भइदिया हाँ। कसै कसै संगीलाई भौती रिस लै हुन सकन्छ, मेरो फोन नाइ लाग्यो, ये मोबाइल कात्तरो बान्नामा हाणिबर फोड्दियो कि भन्ने जसो लै लाग्ग सकन्छ। तसो नाइ हो, अर्खा दिनकी बसाइमा तमरो फोन लै लागिझिन्यो। मेहनत गर्यो भने पक्का लै एक दिन सफलता तमरा हमरा हातमा छ। कार्यक्रमलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुरी गर्दियो, पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा गायक सूर्य विरही साउदले गाएको भौती मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
नौ जिल्ला मेरो सेती रे काली, नौ जिल्ला मेरो सेती रे काली, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली, धड्कनमा कसल्ली, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली।
कसेर लैजा हात समाइकन सुदूरका किल्ला।
कप्तडकी रानी बनाउला सुवा, घुमाउला नौ जिल्ला, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली, मेरा गाउँ जाली मुइ जसी होल्ली, मेरा गाउँ जाली मुइ जसी होल्ली।
साईका गाउँ जाउँला, साई जसी होला, साईका गाउँ जाउँला, साई जसी होला।
हजारौँ फुल ढकमक फुल्दा, हजारौँ फुल ढकमक फुल्दा, लाखौँ जडीबुटी, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली। करोडौँ जुनी बाँच्न्या सास रैजाउ, करोडौँ जुनी बाँच्न्या सास रैजाउ, पिरिमले मन जुटी, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली। पिरिमले मन जुटी, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली।
देवभूमितिर अर्गानिक खाना खाउला ल्युडो फापो।
सहस्रलिङ्ग गाँसौली पिरिम, नागढुङ्गा हरौली सफर, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली, मेरा गाउँ जाली मुइ जसी होल्ली, मेरा गाउँ जाली मुइ जसी होल्ली।
साईका गाउँ जाउँला, साई जसी होला, साईका गाउँ जाउँला, साई जसी होला।
अछाम जाउँली रामा रोशन, अछाम जाउँली रामा रोशन, डोटी गनै गौडा, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली। चैनपुर जाउँली मालिका जाउँली, चैनपुर जाउँली मालिका जाउँली, छाती होला चौडा, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली। छाती होला चौडा, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली।
खप्तड लैजा बाइसपाटन हेर्न सैपाल देखाइदेऊ।
सेल्फी खिचल्ली टिकटक बनाल्ली ह्वात्तै बढला भ्यू, ए छोटी मेरा गाउँ जाली मुइ जसी होल्ली, मेरा गाउँ जाली मुइ जसी होल्ली, मेरा गाउँ जाली मुइ जसी होल्ली।
साईका गाउँ जाउँला, साई जसी होला, साईका गाउँ जाउँला, साई जसी होला।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
हमरोइ हो कालापानी, हमरोइ हो सुस्ता, हमरोइ हो कालापानी, हमरोइ हो सुस्ता। संस्कृति बचौन्या काममा लागिझा नयाँ पुस्ता, संस्कृति बचौन्या काममा लागिझा नयाँ पुस्ता। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्द ढोकाभीटको मान्यता हो भण्या डोट्याली भाषा साहित्यको विकास गद्द्या लै ढोकाभीटको लक्ष्य उद्देश्य हो। ढोकाभीटमा हमले डोट्याली भाषाका चार विधालाई समेट्टौँ। डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता। चार विधालाई समेटबर साहित्य सिर्जना गद्द्या संगीकी कलम बर्ता बर्ता चलली भणिबर हमले धेक्या। यही कार्यक्रममा नछुटाइबर चार विधालाई लेबर साहित्य सिर्जनामा, सिर्जनाका हिसाबले जो चार विधा विशेष गरिबर डोट्याली भाषा साहित्यका भौती विधा छन्, तैमध्ये हमले चार विधा छनौट गरिबर यिन चार विधामा कलम चलाउने सर्जकको कलमको सम्मान गद्दे उद्देश्यले चार विधा राख्या हौँ। अरे तसरी हमले भन्नु कि मौतारी भाषाको सम्मान गद्दु पडन्छ। भाषा हमरी मौतारी हो, संस्कृति हमरी मौतारी हो, येको सम्मान गद्दु पडन्छ। तम हमले सम्मान गरेबरी मात्रै यो जोगिने हो, भोलका दिनमा रहने हो। हमरा जो मौलिक शब्द छन्, गाउँघरमणि बोलिन्या शब्द, इज्या शब्द, बाबा भन्ने शब्द, काका काकी, दाइ बौजु, फुपू पुसाइ, कैंसी कुसबौ, बाबु जेठज्या, इसा इसा किसिमका जो हमरा लोप हुन्नारेका शब्द छन्, यिनरो प्रयोग लै हमले ढोकाभीटमा गद्दौँ। आइन साइनको प्रयोग गरिबर थोक्काइ हाँसी मजाक ठट्टा लै हुन्या, हमरा मौलिक शब्द इसा इसा किसिमका र्यान गाउँघरमा बोलिने भणिबर नयाँ पुस्ताले लै था पौन्ना भणिबर हमले आइन साइनको प्रयोग गद्दौँ। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम, तमैले मन पराएको कार्यक्रम, तमराई माया ममता आशीर्वादले यहाँसम्म पुगेको कार्यक्रम लै हो। आजकी बसाइ फोनका माध्यमबठे तमसित साधुखा गद्दे बसाइ हो। हाँसी मजाक